फर्सी नेटवर्क हेर्न कै लागी।
अनामनगरमा 55,000मा 8 आना जग्गा एउटा साथीले किन भनेको थियो, अरूलाई 60,000, तँलाई 55,000 भनेको थियो, 5,000 कम।
5,000 रुपियाँ कम।
अनि सिंहदरबारको पर्खाल बढाउँदैछ अरे, उताबाट धोबी खोलाले हान्दैछ अरे भनेर एउटाले सन्का। एक वर्षभित्रमा 7 लाख आना भयो, अहिले 50, 60, 1 करोड आना गइसक्यो। पहिला कुरा सम्झ्यो भने चाहिँ अहिले बेलुकासम्म फेरि सुत्ने बेलासम्म टेन्सन भएर
फर्सी नेटवर्क हेर्न कै लागी।
शत्रु गतेको सुटिङमा छौँ। केसी जोडीलाई मैले भेटेको छु। अब यो जोडी चाहिँ मित्रताको, नाम चाहिँ शत्रुताको, यो नाम के हो दाइ यो खासमा चाहिँ?
अब नाम चाहिँ अब हाम्रो फिल्मको नाम चाहिँ शत्रु गते हो
17 गते सुनेको थियो, शत्रु गते, यो डिक्सनरीमा नभएको नाम के हो?
होइन, 15 गते, 4 गते, 3 गते, 10 गते, 20 गते जसले पनि राख्न सक्छ, यो नर्मल नाम भयो। 17 वर्षपछि आउँदैछौँ, 17 वर्षपछिको त्यो एउटा नाम जुर्यो पनि। 17 गते जस्तो हामी नेपालको दिनलाई कालो, कुन चाहिँ दिनलाई कालो दिन भन्छौँ नि, 19 गतेलाई हो क्यारे, माघ 19लाई चाहिँ हामी कालो दिन भन्छौँ नि, हो त्यस्तै हो।
माघ 19।
त्यस्तै कुनै दिन जस्तो अब भनौँ कोही मान्छेलाई 12 गते बुवा मरेको होला, त्यो दिन उसको लागि कालो दिन भयो, त्यो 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 वर्ष उसको लागि एकदम राम्रो भएन। परिवारै गाडीबाट सबै परिवार गरेको होला, बाँचेको मान्छेलाई त्यो दिन जस्तै एउटा यसले जस्टिफाई गर्छ यो शत्रु गते भन्ने शब्दले।
जोडी चाहिँ के अरे मित्र हो होइन, कहिले शत्रुताको व्यवहार गर्नु परेको परेन तपाईँहरू दुईजनामा?
छँदै छैन कहिले पनि त्यस्तो किसिमको त्यो दिमागमा सोचाइ पनि आएन, पछि पनि होला भन्ने पनि त्यो काहीँ कतै सिम्टम पनि देखा परेको छैन। किनकि दुईजनै नरमपन्थीवाला छौँ नि त, त्यसले गर्दाखेरि पनि त्यस्तो किसिमको वातावरण आएको छैन, आएको थिएन, आ छैन, आउँदैन। एकदमै मित्रता छ हाम्रो।
कहिलेकाहीँ हुन्छ नि त जिस्किरहनु हुन्छ नि तपाईँहरू त होइन, एकदम जिस्किरहनु हुन्छ, पाटापुट्टा भनिरहनुहुन्छ, कहिलेकाहीँ त्यो मनमा बिज्ने कुरा पनि हुन्छ नि दाइ।
होइन, के हुन्छ भने नि जिस्किरहने मान्छेले कहिलेकाहीँ झुकेर साथीले केही कुरा अलिकति बढी बोल्यो भने पचाउन सक्ने क्षमता भएरै जिस्किने हो, किन नत्र जिस्किन सकिँदैन। किन जिस्किँदाखेरि अरूलाई चाहिँ भन्ने हाँस्ने अनि आफूलाई भन्दाखेरि चाहिँ त्यो पिन्च पर्ने भन्ने त हुँदै हुँदैन। जो जिस्किन्छ त्यसले अरूले भनेको कुरा नि माइन्ड गर्दैन।
दाइ त्यस्तो आएको छ कि छैन तपाईँको चाहिँ?
छैन, उहाँले भनेको कुरो सही कुरो। जिस्किने भनेको अर्कालाई हेर कस्तो लुगा लाएर आएको भनेर हामीले जिस्किने, अनि सबैजना गल्ला हाँस्ने, अनि उसले चाहिँ तेरो न तेरो भनेर चाहिँ असल तेरोभन्दा राम्रो भनेर झगडा गर्ने त कुरा आएन नि। त्यसले गर्दा जिस्किनेखेरि म फुल मुडमा जिस्किन्छु, त्यसको प्रत्युत्तर आयो भने त्यसलाई सहज रूपमा लिन्छु भन्नेले पनि जिस्किने। प्रायः गरी मान्छे जिस्किने मान्छेले त्यो चाहिँ गरेको हुन्छ। तर यदात कदात आफू चाहिँ भन्ने, मजाले भन्ने, अर्काले भन्ने चाहिँ माइन्ड गर्ने साथीहरू पनि देखाएको छु मैले, तर हामीमा चाहिँ त्यस्तो खालको छैन।
तपाईँ एकदम जोली मुडमा हुनुहुन्छ कि, जहिले पनि हाँसी एकदम रमाइलो ठट्टा गरिरहनु हुन्छ होइन। अनि योपालि त निर्माता हुनुभएको छ, निर्माता भनेको टाउको दुखाएको काम हो, के छ टाउको दुखाएको छ कि छैन तपाईँलाई?
टाउको दुखाइ मात्रै होइन, ज्यादै नआउँछ टाउको दुखिरहेको छ नि। तर यो टाउको दुखाइ चाहिँ सुटिङको कारणले, हेडाइको कारणले चाहिँ होइन। मैले अस्ति दही खाइदिएँ, अलिकति अमिलो पऱ्यो, त्यो दहीले गर्दाखेरि मलाई यहाँ घाँटीमा अलिकति रुगा लगाए जस्तो भएको छ, त्यसले खोक्दाखेरि टाउको दुखिरहेको छ। अघि नै तेल लाएर एकछिन त्यहाँ सुती पनि त्यो किसिमको टाउको चाहिँ दुखाएको छ। मैले 3 पटक जस्तो महको फिल्म, अनि त्यसपछि मेरो आफ्नै प्रस्तुतिमा तत सारेन बिक्स बद्री र अर्को जे भयो राम्रो भयो भन्ने फिल्म पनि गरिसकेको भएको कारणले त्यो यो हल्का हेडेक चाहिँ आउँछ। समस्यासँग जुझ्नलाई इन्जोय गर्छु क्या म। समस्या आउँछ, त्यसलाई अब समस्या आयो भनेर त्यसलाई पहाड बनाएर बस्यो भने त अब समाधान हुँदैन। समस्या आउँछ, सहज रूपबाट समाधान हुँदै जान्छ, विकल्पहरू धेरै आउँछन्। त्यसले गर्दाखेरि अब यो हामीले 70 गते काठमाडौँ बाहिर आएर सुटिङ गरेका छौँ। लगभग हामीसँग 80-90 जनाका युनिटहरू छौँ। 80-90 है तपाईँहरू सबै थप्नु भएको छ।
त्यसमा चाहिँ हामी पनि थपेका छौँ।
80-90 जनाको विचार, 80-90 जनाकै चाहिँ छुट्टा छुट्टै उयोहरू छ, त्यसलाई एकीकृत गरेर एउटा राम्रोसँग म्यानेजमेन्ट गरेर जान सक्ने क्यापेसिटी पनि छ र त्यसमा बढी इन्जोय पनि गर्छु म।
दाइ निर्माताको रूपमा कतिको चेन्ज पाउनुभयो किरण दाइलाई?
एकदमै म्यानेजमेन्टमा तगडा, टेन्सन हतार त गर्नुहुन्छ, हतार नगरी त काम हुँदै
हकार पकार कति गर्नुहुन्छ? हकार पकार एकदम हुँ गर्ने खालको चाहिँ।
होइन। त्यस्तो त्यो हाँ हुँ गर्ने पनि कस्तो भने रिसले त्यो अरूलाई धम्क्याउने किसिमले होइन, कामको सिलसिलामा ल ल ल ल चाँडै गरौँ, यो यसो यसो गरौँ, ल ल घाम जान्ला, बिहान घाम उदाइसक्यो, अब यो यसरी गफ गरेर समय नबिताउँ, यस्ता किसिमको कुराहरू चाहिँ हाटहुट पार्नुहुन्छ। त्यस्तो मान्छे चाहिन्छ पनि फिल्ममा।
अरू निर्माता हुँदाखेरि, अरू डाइरेक्टर अथवा प्रड्युसर हुँदाखेरि चाहिँ दाइको बिहेभियर र यसमा चाहिँ के चेन्ज हुँदो रहेछ दाइ?
होइन, अरूको चाहिँ कस्तो हुन्छ भने यसो भन्नलाई डराउने, यसो केही भन्न नसक्ने, अलिकति कलाकारहरू डाइरेक्टरहरूलाई पनि यताउता ए के हो भनेर उ गर्ने, त्यस्तो किसिमको अगाडि भन्न सक्दैनन्, पछाडि गएर चाहिँ अनि त्यो डाइरेक्टर मान्दैन, त्यो डाइरेक्टर खोइ टेर्दैन, किन गफ गरेर बसिरह्यो भन्ने खालका हुन्छन्। तर दाईको चाहिँ सबैजनासँग राम्रो भएको हुनाले, किनकि दाईभन्दा जुनियर मान्छेहरू नै यसमा डाइरेक्टरदेखि लिएर कलाकार एउटा हरिवंश दाई बाहेक, हरिवंश दाई र मदन दाई बाहेक चाहिँ दाईभन्दा सबै जुनियर दाईले कुनै सरसल्लाह मायाले पनि हकारेर ए बाबु जाउँ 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 काम गरौँ भन्नु मिल्ने मान्छेहरू नै भएको हुनाले दाईको कमान्डिङ चाहिँ एकदमै राम्रो छ। अनि त्यो हाटहुट त यताउता नपारिकन त हुँदै हुँदैन, त्यो त पारिरहनुहुन्छ।
दुःख दिने चाहिँ को सबैभन्दा यो टिममा अलिअलि दुःख हुन्छ नि, त्यो बतासी सताइदिउँ न भन्ने खालको के त्यो इन्टेन्सनली अलिअलि कति चिडाइदिउँ न, अलिअलि रमाइलो गरौँ न भन्ने खालको चाहिँ
त्यस्तो दुःख दिनेमा मान्छे चाहिँ छ जस्तो लाग्दैन मलाई दाईको, समयले दुःख दिइरहेछ।
यही भन्न लाग्थेँ मैले, यही भन्न लागेको थिएँ।
त्यो भएर चाहिँ जोडी।
कहिलेकाहीँ अब जस्तो अस्ति एकछिन थियो गर्न सकिन्थ्यो होइन, उनीहरूले घर र पानी आइदियो होइन। कहिलेकाहीँ अब एकदमै राम्रो सर्टको लागि यताउता त बादल आएर कट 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 भन्नु फेरि त्यो टेम्परेचर त्यो वेदरको त्यो ऊ मिलाउनु पर्ने त्यस्ता किसिमको बाहेक आर्टिस्टबाट त दुःख हुने कुरै भएन। सबै 100 वा प्रड्युसर पनि हो, दिव्य राजगिरी प्रड्युसर छ, दिपाश्री प्रड्युसर है, अनि त्यसपछि अनुराग कुमार अब मेरो प्यारो भाइ भयो होइन, अब डाइरेक्टर प्रदीप भट्ट उसको पनि सेयर छ, मन्दा हड्डाको त कुरै भएन होइन।
दाइको पनि आफ्नै लगानी पनि छ होइन दाइ?
अब बसु दिदी आदरणीय दिदी छिन्, उनी हामीलाई ए बाबु के गरे भनेर उल्टो उसैले सल्लाह दिन्छन्। दिपाश्री यी सबैबाट कलाकारबाट आइदिएन, ढिलो गरिदियो, यसो गरिदियो, क्या घमण्डी क्या फुल्ने।
मनले जितेको हुन्छ नि तपाईँ टिम क्लोजमा मनले जितिसकेको हुन्छ होइन, अनि त्यसपछि अलिकति उ गरौँ न, जिस्क्यौँ न,
होइन, धेरै फिल्ममा एकैचोटि खेलिसकेको अनि गायात्राहरूमा नि खेले, स्टेज प्रोग्राममा नि सँगसँगै हिँडिसकेको, आफ्नै फ्यामिली नै छन् कि जम्मै, त्यसले गर्दाखेरि नि अप्ठ्यारो नपरे हो।
जम्मै जम्मै रमाइलो रमाइलोमा काम भइराखेको छ होइन।
होइन, हामी सुटिङ गर्नु भन्दा आगे हामी त पिकनिक आएको, पिकनिक टाइपले हामी काम गर्छौँ क्या, रमाइलो तरिकाले। खाने त्यत्तिकै, खानु पनि सहमत, यहाँ भोलि के खाने
अहिले पनि बिजनेसको कुरा भइरहेको थियो के अरे सम्भवतः दाइ, के बिजनेसको कुरा के हो? अलिक बिजनेसको कुरा चाहिँ बढी चल्छ नि दाइहरूको।
होइन। बिजनेस कुरा भने के भने यहाँ एकजना भाइले चाहिँ यतिर आएर ल कट्ठाको कति 5-6 मा पाइन्छ अरे भने त्यसले 5-6 मा पाइने हो भने
जहाँ पुग्यो तिनीहरू तपाईँ चाहिँ जग्गाको कुरा चाहिँ गरिहाल्नुहुन्छ होइन।
होइन। अब लाइन भनेको खानेकुरोको व्यापार गऱ्यो भने कुहिएला होइन, अब त्यो लिक्विडको व्यापार गऱ्यो भने फुट्ला, भैँमा खस्ला। जग्गा जमिन भने त यो त धरती हो, धरतीमा हालेको माता, धरती मातालाई फेरि लक्ष्मीको रूपमा पूजा गर्छन्, आमाको रूपमा पूजा।
75वटा जिल्लामा पुर्याउने छ कि तपाईँको नामको?
त्यस्तो छैन, त्यस्तो छैन। आएको बेलामा अब दाइ तपाईँहरूले लाइन लिनुहोस् भनेर साथीभाइहरूले पनि भन्छन्, कहाँ के कसो भने जिज्ञासा राख्नु स्वाभाविक कुरो हो नि।
मलाई यो इन्ट्रेस्टिङ दाइ, यो जग्गाको कुरामा चाहिँ दाइको पनि एउटा इन्ट्रेस्टिङ कथा छ कि होइन, मैले अहिले कता कता सुनेको थिएँ, यो पैसा चाहिँ पैसा लगाउने जग्गामा लगाउने फसेको छ दाइ?
फसेको त खासै त्यस्तो केही पनि छैन अहिलेसम्म। जग्गा भनेको कस्तो भने सेफ साइडमा बस्ने एउटा राम्रो माध्यम हो जग्गा किन्नु भनेको। घरसहितको भयो भने के हुन्छ, भूकम्प आउँदा ढल्ला, भाडामा दिँदा केरमेर गर्दैलान्, बाथरुम बिग्रेला, उता पर्खाल भत्केला, उता उ गर्ला। त्यो जग्गा भनेको के हो भने चट्ट आफ्नो नाममा गराएर राख्यो, एउटा पातो लाल पूर्जा ठ्याक्क यहाँ गोजीमा हाले भरमा सेफ भइरहन्छ बिना टेन्सन के। अनि त्यो फेरि जग्गा भनेको कस्तो चिज हुन्छ भने अहिले 50,000 कट्ठामा किनेको जग्गा छ भने त्यसलाई 20 वर्ष राख्यो भने 20 वर्षको फाइदा दिन्छ त्यसले कि, बढ्छ बढ्छ 20 वर्षपछि जुनसुकै ठाउँमा भए पनि। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति व्यापार राम्रो भएको हुनाले जग्गा जोडेर राख्नु भनेको चाहिँ सबभन्दा राम्रो बिजनेस जस्तो लाग्छ मलाई। पैसा छ भने है, छैन भने त कहाँबाट
दाइ तपाईँलाई चाहिँ के पहिला सुरुमा किन भन्दा नकिनेको, अनि पछि चाहिँ एकदमै चुक चुक चुकाएर ओहो यो त मिस्टेक गरेछु भन्ने लागेको चाहिँ तपाईँलाई छ त्यो छ?
दुख्छ, त्योभन्दा धेरै परेको छु। अनामनगरमा 55,000मा 8 आना जग्गा एउटा साथीले किन भनेको थियो, अरूलाई 60,000, तँलाई 55,000 भनेको थियो, 5,000 कम।
5,000 रुपियाँ कम।
अनि सिंहदरबारको पर्खाल बढाउँदैछ अरे, उताबाट धोबी खोलाले हान्दैछ अरे भनेर एउटाले सन्कायो। अनि तैँले कोही नपाएर मलाई बेकुफ बनाउनलाई यहाँको जग्गा किन भने, आफ्नो यस्तो मिल्ने साथीलाई त्यस्तो जग्गा भिडाउनु खोज्नु हुन्छ भनेर भनेको। एक वर्षभित्रमा एउटा भगवती सर्भिसेस सेन्टर भन्ने थियो, पहिला खुलेको एउटा रियल इस्टेट जस्तो, त्यसले प्लटिङ गरेर त्यो जग्गा भाग लाएर अनामनगरमा बाँडिदिएको। एक वर्षभित्रमा 7 लाख आना भयो, अहिले 50, 60, 1 करोड आना गइसक्यो।
त्यो सम्झिँदा अहिले पनि थुक्क जस्तो लाग्छ कि यो बिर्सिनु पाए नि हुन्थ्यो यो घटना। किन मैले त्यो 8 आना मात्रै किने हो भने पनि अहिले कति हुन्थ्यो मेरो?
4 करोड
50 लाख आनाले पनि 4 करोड सिधै हुन्थ्यो। त्यो एउटा कोटेश्वरमा महादेव थानमा 39,000मा किने 4 आना जग्गा, तत्कालै आएर 90,000 दियो। त्यो 90,000 आएको कहाँ गयो कहाँ गयो, त्यो जग्गा अहिले कहाँबाट कहाँ पुग्यो कि। यस्तो धेरै ठाउँमा फँसेको छु म यो जग्गा। त्यो पहिलाको कुरा सम्झ्यो भने चाहिँ अहिले बेलुकासम्म फेरि सुत्ने बेलासम्म टेन्सन भइरहन्छ।
मैले कोट्याइदिएँ दाइ, तपाईँको जस्तो त्यस्तो तपाईँ त बिल गेट्स नै भन्नुहुन्छ नि कलाकारहरूको बिल।
छ किन नहुने? होइन, म त्यस्तो कहाँ त्यस्तो त्यत्तिकै मलाई त्यो पत्रकार भाइले के भन्ने, अब आएको छैन घर कत्रो जग्गा कति भनेर सोध्या सोधे सोध्या सोधे सोध्या सोधे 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 गर्नु थाले। अनि त्यहाँ ठटाको रूपमा भन्दा त्यही नै हाइलाइट गरेर राखिदिएर उहाँले त्यो गरिदिनु भयो। म त्यस्तो खालको म नर्मल मान्छे हो। अब 2-4 रोपनी जग्गा छ होइन, 2-4 रोपनी जग्गा आजकल नर्मल हो नि त्यो होइन। समग्र रूपमा भन्दाखेरि म त्यस्तो बिलगेट जस्तो अथाह सम्पत्ति भएको मान्छे, धेरै सम्पत्ति भएको मान्छे पनि होइन। 2-4 रोपनी जान्छन् जग्गा छन्, सपुत परिवारहरू छन्, छोराछोरीहरू राम्रा छन्। मेरो वाइफ ज्यादै राम्रो मेरो भागमा पर्यो, ताकि सम्पूर्ण
अहिले दाइको सम्पूर्ण काम चाहिँ अब हजुरको छोराले नै यहाँ ह्यान्डल गरिरहनु भएको छैन?
मुख्य सहायक निर्देशकको रूपमा यहाँ प्रस्तुत भएको छ। उसले काम सिकिरहेछ। काम कुनै पनि काम सिक्नु नराम्रो होइन। यो काम मेरै विधामा उसले काम सिक्यो, झन् मलाई अन्त गयो अन्त कहाँ गयो भने चाहिँ आफ्नै विधामा सिक्यो। भोलि पर्सि आफ्नै प्रोजेक्टबाट पनि ल नि त ल भन्न नि पाइयो होइन।
शत्रु गतेको कुरा फेरिफेरिको कुरा हो होइन दाइ? अब जिन्दगीमा धेरै मित्रता कमाइसक्नुभयो, प्रशंसा कमाइसक्नुभयो, कहिलेकाहीँ शत्रु भन्ने चिज चाहिँ हुँदो रहेछ कि रहेनछ, त्यो फिल गर्नुभएको छैन?
छ गरेको छु। जस्तो नाम नलिउँ होइन, मेरो समकालीन साथीहरू जो मेरो बचपनका एकदमै मिल्ने साथीहरू यो हेरिरहनु भएको छ भने पनि म सरी भन्छु, त्यसो नगर्नुहोस्। म तपाईँहरूकै मलाई गाउँमा भैया भन्छन्, मलाई नजिकबाट चिन्ने मान्छेले, टाढाबाट चिन्ने मान्छेले मलाई किरण केसी भन्छन्, अझ बढी पपुलर तरिकाले चिन्ने मान्छेले मलाई ए राता मके भन्छन्। म नर्मल सिम्पल र तपाईँहरूकै नै अत्यन्तै म प्रिय मान्छे हुँ। ममा कुनै त्यस्तो घमण्ड मलाई आउँदो पनि नआओस्, आउँदो आएको पनि छैन आजको दिनसम्म। सिम्पल तरिकाले म घरमा गाडी पनि छ तर 95% मोटरसाइकल चढेर हिँड्छु है। मेरो हाइफाई पनि धेरै छैन, हाउ गर्छु, यताउति हिँड्छु, साथीहरूसँग बस्छु, खान्छु, हिँड्छु, रमाइलो गर्छु। रमाइलो बहुत मनपर्छ। त्यसले गर्दाखेरि हल्का प्रगति, घर बनाउँदा, कम्पाउन्ड लाउँदा, घरमा कलर गर्दा, गाडी चढेर हिँड्दाखेरि सँगसँगै हिँड्ने साथीहरू नबोलेका दुई चारजना घटना छ, तर नाम चाहिँ नबताउँ।
दाइ तपाईँको चाहिँ सेम त्यस्तै कि
होइन, शत्रु भनेर म नराम्रो भनेर मैले कसैलाई नराम्रो गरेर बनेका शत्रुहरू त अहिलेसम्म मैले भेटेको छैन। तैपनि अब पछाडि कुरा काट्नेहरू त होलान्, तर ती चाहिँ मेरा प्रगतिमा ईर्ष्या भन्छु म त्यसलाई, रिस शत्रु पनि होइन, ईर्ष्या गर्नेहरू चाहिँ छन्। किनकि दुई चार ठाउँमा यसो फलानले यसो भन्यो, तिलानले यसो भन्यो, तँलाई त यस्तो पो गर्दो रहेछ भनेर सुनाएका छन्। अब ती कुरा हो कि होइन मैले छानबिन गर्नपट्टि पनि म लाग्दिनँ, किनकि म आफ्नो कर्मलाई ध्यान दिन्छु, मेरो कर्मलाई नै सबभन्दा ठुलो धर्म ठान्छु, सबैलाई राम्रो गर्छु, बिजाउन खोज्दिनँ। त्यो गर्दा गर्दै पनि म सबैको प्यारो हुन लाग्दाखेरि कसै कसैले रिस गर्लान्, त्यसैलाई शत्रु मान्ने हो भने त भिन्दै कुरा, नत्र चाहिँ अब त्यो ईर्ष्या हो होइन,
सफलतामा देखेको आरएस
सफलतामा देखिएको ईर्ष्या हो त्यो, त्यसलाई शत्रु म ठान्दिनँ। मैले जाने बुझेसम्म मेरो शत्रु छैन जस्तो लाग्छ।
दाइ, शत्रु गतेको खास मेसेज चाहिँ के हो अलिकति भन्न मिल्छ?
अब मलाई पनि त्यति यो शत्रु गतेको म्यासेज त थाहा छैन। अब कमन नाम हेर्न साथ अनुमान लाउनु पर्ने कुरा चाहिँ के हो भने त्यो गते नै किन शत्रु भयो त, त्यो दिन केही घटना घट्यो कि भन्ने एउटा अनुमान मात्रै लाग्छु मैले। यो मिल्छ मिल्दैन कथासँग, मैले त्यो हेरेको छैन।
तपाईँको कथा होइन,
कसैलाई कसैलाई त्यो कथा
यस्तो मन मिल्ने साथीले नभन्नु भएको तपाईँले?
होइन, किन नभन्नु, कथा हेर्नु भएको छ। अब कतिपय कुरा जस्तो अहिले त्यो कुरा होइन, त्यो क्ल्यु छ नि, त्यसको त्यो जिस्ट हो त्यो होइन, त्यही नै त्यो हामीले सम्हालेर राखेका छौँ।
ए अँ भनेपछि तपाईँले लुकाउनु भएको रहेछ
त्यसलाई खोल्ने बित्तिकै छताछुल्लो हुन्छ,
त्यसलाई अनुमान लाउँदै गएर चैत 9 गते ड्याङ्ग हलमा हेर्दा मजा आउँछ कि।
भनेपछि चैत 9 गते हेर्नु पऱ्यो, शत्रु गते नै खास।
चैत 9 गते यसको सबै छता छुल्लै हुन्छ यसको बारेमा
छताछुल्लो हुन्छ।
भनेपछि एक ठाउँमा गाँठो छ, त्यो गाँठो खोल्ने बित्तिकै सबै भयो।
सबै भयो।
भयो। तपाईँहरू दर्शकहरूले नै अनुमान गर्नुहोस्, नेपालका मूर्धन्य आफ्नो क्षेत्रमा एकदम चरम चुल्लीमा पुगेको
हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, शिवहरि पौडेल, स्वयं हजुर तपाईँ आफै किरण केसी, निरौला, प्रियङ्का कार्की, पल शाह, यो सबै के हो?
मदन कृष्ण श्रेष्ठ, शिवहरि पौडेल, राजाराम पौडेल, किरण केसी, दीपक राजगिरी, दिपाश्री निरौला, प्रियङ्का कार्की, आचल शाह, आचल शर्मा, वसुन्धरा भूषाल।
बजेट चाहिँ कति हो दाइको? बजेट कति हो?
म बजेट दुई सबै गरेको दुई चान्चुन हुन्छ होला यो, दुई चान्चुनको।
दुई चान्चुनमा भ्याउनु भयो।
हजुर, किनकि मल्टी स्टार छ होइन, अहिले भोलि अर्को होला, तर आजको दिनसम्म चाहिँ यो
मल्टी स्टार राख्नु भएको छ।
लाख होइन नि फेरि क।
क क
दुई
क क कपुरी क।
त्यो छ। अनि मैले भने नि 80-90 जनाको युनिटहरूलाई हरेक दिन 80-90 जना युनिटलाई बोक्नलाई भेहिकल पनि त्यत्तिकै चाहियो होइन, खुवाइपिई पनि त्यत्तिकै चाहियो, होटल पनि त्यत्तिकै चाहियो। यी सबैले गर्दाखेरि कस्टिङ छ। फेरि सबै हाई प्रोफाइलको कलाकारहरू छन्, 2-4 लाख 2-4 हजार ए गर्दैन त मुख हेर्दैन भन्ने टाइपका कलाकारहरू कोही पनि छैन, त्यो एउटा रेन्जको कलाकारहरू छन्। पछिल्लो समयमा दीपक राजगिरी र दिपाश्री निरौलाको जुन हाइट माथि आयो त्यो हामी हाँस्य कलाकारले गौरव गर्नुपर्छ। एउटा हाँस्य विधामा दिपाश्री निरौलाले जुन एउटा नारीको पात्रमा सर्वाधिक लोकप्रिय र सर्वाधिक बढी दर्शकको मन जित्न सक्ने फिल्म बनाइन्, तिनी आएर बसेकी छिन् होइन।
बसु दिदी हुनुहुन्छ,
बसु दिदी हुनुहुन्छ, अनुराग कुँवर भाइ छन्। यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हामी कथा पनि त्यही अनुसारको यसमा तयार भएको छ। यसमा कथामा मदन दाई, हरदाई, दीपक राजगिरी, हाम्रो प्रदीप भट्टराई
प्रदीप भट्टराई जसले जात्रा जस्तो सिनेमा सफल सिनेमा दिनुभयो।
यात्रा बनाए, अत्यन्तै कोपरेट, अत्यन्तै मेहनती र अत्यन्तै जुझारु, एकदमै एकदमै सशक्त तरिकाले सरसल्लाह पनि लिइहाल्ने, आफ्नो कुरा पनि राखिहाल्ने, यसोमा यसो गर्ने, मेहनत पल पलमा त्यो के अरे सिनहरूलाई चाहिँ बुस्ट बनाउने, सिनहरूलाई अझ बढी सशक्त बनाउनुको लागि मिहिनेत गरिरहेछ। जहाँसम्म लाग्छ आज 11औँ दिनको सुटिङ हाम्रो भइरहेछ। हामीले फेरि
अँध्यारो भइसक्यो तै पनि हामी काम गरिरहेछौँ।
अनलाइन एडिटिङ हिँड्नै गरेको छौँ।
ए
आज खिच्यौँ हामी, एडिटिङ भइरहेछ त्यहाँ हाम्रो होटलमा एडिटिङ भइरहेछ।
ए वाउ।
यहाँ बेलुका दिन्छौँ हामी यो चिप्स, त्यो चिप्स ल्याएर अनलाइन एउटा गरेर हामी इमिडिएटली हेरिहाल्छौँ। त्यो कमी कमजोरी छ भने रिसुट पनि इमिडिएटली गर्छ, बेटरमेन्टको लागि हो नि त होइन। यो त बजारमा जाने हो, बजारमा बेच्न पर्ने सामान हो। दाग लागेको, च्यातिएको, खुइलेको सामान त बेच्ने भने त किन्दैन, त्यो त पुरानो भन्छ उसले। त्यसले गर्दा यी कुराहरू हामी अहिलेदेखि नै सिन्सियर भएर पहिले पहिले के गर्ने थियो भने सुटिङ गऱ्यो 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 अनि पछि गएर एडिटिङ गर्ने हुन्थ्यो। अहिले यो प्रविधिको फेसिलिटी लिएको हो हामीले, त्यो प्रविधिको देनलाई हामीले सोल्भ आउट गर्नुपर्छ होइन। आज खिच्यो, आजै अहिले अनलाइन गरेर भोलि अनलाइन एडिटिङ हेर्न पाइहालिन्छ। अनि काठमाडौँ गएपछि अर्को अनलाइन अर्को एउटा एडिटिङ गर्यो अनि फाइनल एडिटिङ गरेपछि सिद्धियो।
कहिले फर्किने दाइ काठमाडौँ?
अब 4-5 दिन लाग्ला यहाँ सुटिङ, त्यसपछि फर्किन्छ होला। आज अब 16 गते भयो,
20-21 बढीमा
त्यही 20-21 सम्ममा फर्किन्छ।
20-21 गतेसम्म हामी काठमाडौँ फर्किन्छौँ।
हामी क्लाइमेक्स सुरु भयो। अब हामीले क्लाइमेक्सबाट सुटिङ सुरु गऱ्यौँ। यो क्लाइमेक्सबाट सुटिङ किन सुरु गऱ्यौँ भने मङ्सिर 10 गते र 21 गते चुनाव छ। हामी तराई बेल्टको कथा पनि छ यसमा, हिमाल पहाड तराईको कथा हो यो होइन। अनि तराईबाट किन सुरु गरेँ भने पछि गर्दाखेरि फेरि अब जाडो आउँछ, कुहिरो आउँछ, हामीलाई त घाम सन चाहिन्छ सुटिङको लागि होइन। धुम्म कुहिरो लाग्दाखेरि पनि हामीले यहाँको सिनहरू, यहाँको ब्युटीहरूलाई कैद गर्न सक्दैनौँ। अनि अर्को कुरो यो चुनावको कारणले पनि अनि क्लाइमेक्सबाट दुखैबाट पनि सुरु गरौँ, दुखीबाट सुरु गरौँ भनेर पहिले एकैचोटि यहीँ नै आयौँ। करिब करिब हामी एकदम ह्याप्पी छौँ। पात्रहरूले, एक्टिङहरूले, कलाकारहरूले गरेको काम हामीलाई वेदरले साथ दिएको छ, कलाकारले साथ दिएको छ, यहाँको छिमेकीले साथ दिएका छन्। यो चौधरी भनेको यति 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 मनको धनी, यति राम्रा यो घर उहाँहरूकै छैन जस्तो। यहाँको सम्पूर्ण परिवार, एकजना यहाँ प्रीति भन्ने बहिनी छिन्, यो घरको मालिकको छोरी, हाम्रो जेठी छोरी, जेठी बहिनी, जेठी भान्जीले गरे जस्तो के गरिदिने, यसो गर्ने, आफै जाने, ल्याइदिने, गरिदिने, ऊ गर्ने, यहाँ छ त्यहाँ छ, टोयलेट फ्री, बस्नलाई उसको कोठा फ्री, यो सारा त्यो किसिमको बिना एक सुका एक रुपियाँ नलिकन त्यत्रा घर यहाँ पुरा सेट बनाएको छौँ हामीले। करिब करिब यो सेट बनाउन हामीलाई 12-15 लाख चान्चुन पैसा लाग्यो होला। एकदमै राम्रो तरिकाले हामीले पुरा घरलाई कलर गरेका छौँ, डेकोरेसन गरेका छौँ, बिहाको माहौल छ यहाँ, धेरै चिजबाट हामीले साथ पाएका छौँ।
एकदम मेहनत छ होइन दाइहरू। यो अँध्यारो हुँदा पनि गफ गफ गर्नलाई अनि त्यसपछि यो सुटिङकै कुरिरहेको छौँ होइन दाइ। 17 गतेको लागि अग्रिम रूपमा शुभकामना, समय दिनुभयो। हामी काठमाडौँमा फेरि भेटौँला।
हुन्छ हुन्छ, हस्, धेरै धेरै धन्यवाद भाइलाई पनि, रेडियो अडियोलाई पनि, सबैलाई, अनि सुनिरहनुभएका मेरो आदरणीय दर्शकवृन्दहरूलाई पनि।
ल भाइलाई पनि।
रेडियो अडियो र फर्सी नेटवर्क हेरिरहनुभएका सम्पूर्ण अति आदरणीय पूजनीय ढोगनीय दर्शकहरूलाई जय शत्रु गते।
जय शत्रु गते।
ए शत्रु।
जय शत्रु गते।
फर्सी नेटवर्क हेर्न कै लागि।